जाजरकोटको नलगाड नगरपालिका 2 डाँडा गाउँमा भूकम्प पीडितको अस्थायी टहरोमा पहिरो खस्दा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। पहिरोमा पुरिएर नलगाड 2 का 42 वर्षीय लालबहादुर परियार, उनकी श्रीमती 35 वर्षीय मनिषा विक र उनीहरूका 2 वर्षीय छोरा शोभम परियारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रवक्ता दिनेश तिमिल सिन्हाले जानकारी दिएका छन्। उनका अनुसार अस्थायी टहरोमा पहिरो खसेको जानकारी प्रहरीले आज बिहान 7:50 बजे पाएको थियो। त्यसपछि इन्सपेक्टर माधव प्रसाद चौधरी नेतृत्वको प्रहरी टोली घटनास्थल प्रस्थान गरेको थियो। प्रहरी टोली बिहान 9 बजे घटनास्थल पुगेर शव बाहिर निकालेको थियो। नलगाड नगरपालिकाका प्रमुख डम्बर बहादुर राउतका अनुसार उनीहरू भूकम्प पीडित हुन्। थायी आवास नबनेकाले उनीहरू अस्थायी टहरोमा बस्दै आएका थिए। घटनास्थल नलगाड नगरपालिकाको प्रशासकीय केन्द्र दल्ली नजिक पर्दछ। बझाङमा पनि पहिरोमा पुरिएर एकै परिवारका 4 जनाको मृत्यु भएको छ। राति आएको पहिरोमा परेर बङ्गुल नगरपालिका 10 को टुमेडाका एकै परिवारका 4 जनाको मृत्यु भएको हो। पहिरोमा परेर मृत्यु भएका चारैजनाको शव निकालिएको सुदूरपश्चिमका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी रविन्द्र केसीले जानकारी दिएका छन्। उनका अनुसार पहिरोमा पुरेर मृत्यु भेटिनेमा 55 वर्षीय काली धामी, 25 वर्षीय गोल्की धामी, 6 वर्षीय आकृति धामी र 3 वर्षीय लक्ष्मी धामी रहेका छन्।